नमस्ते, हामी छौँ नेपाल स्नेही काख आँगनमा भव्यम टिभीबाट। आज हामी नेपाल स्नेही काखमा नयाँ वर्षको अवसरमा के भइरहेको छ, श्रीनाजीले के बनाउँदै हुनुहुन्छ भनेर हामी फलोअपमा छौँ। ग्यास बलिसकेको छ। त्यसै गरी हामीसँग श्रीनाजी हुनुहुन्छ, हामी सुरुमै उहाँलाई स्वागत गर्छौँ।
नमस्कार।
ओहो,
ल्याउनु त
आज डेक्चीमा दुध देखियो श्रीनाजी, होइन?
हजुर।
यसको के प्रयोग होला त, के होला? चिया बन्दैछ कि अथवा के हो हजुर यो?
होइन, हामीले मिठाई बनाउँदैछौँ आज चाहिँ। अस्ति नयाँ वर्ष हो होइन, मिठाई खुवाउनु भनेर एकजना दाताले चाहिँ पैसा दिनुभएको थियो। अनि त्यो बनाउँदा बाहिरको लिएर आउँदा थोरै पनि होला, नपुग्ला भनेर चाहिँ हामीले यहीँ नै बनाउन खोजेको, मिठाई नै घरमै बनाएर खुवाउन लागेको। त्यो भएको भएर थोरै पैसामा उहाँहरूले खान मन लाग्ने जति खान पाउनुहुन्छ भनेर चाहिँ यहीँ बनाउँदैछौँ मिठाई।
हजुर, दुधको मिठाई।
हजुर, दुध अनि घिउ हाल्छौँ यसमा होइन, अनि त्यसपछि थोरै अलैँचीहरू हाल्छौँ, अनि त्यसपछि चाहिँ बन्छ, बिस्तारै बन्छ। पाउडर दुध पनि युज गर्छौँ। अनि हामीसँग चाहिँ धेरै मिठाई चाहिने भएर थोरै पिठोको पनि प्रयोग गर्छौँ हामी यसमा चाहिँ।
हजुर, ओके।
हजुर, thank you.
भव्यम च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने अवश्य गरिदिनु होला भन्ने म विनम्र अनुरोध पनि गर्न चाहन्छु। सब्सक्राइबको रातो बटनमा क्लिक गरेर साइडमा घन्टी छ, घन्टीमा थिचेर अल गर्नुहोला। त्यति गरिसकेपछि भव्यम टिभी र नेपाल स्नेही काखमा के भइरहेको छ, के हुँदैछ अथवा भावी योजना के छ अथवा कसरी रमाइलो भइरहेको छ भन्ने कुराहरू हामी अपडेट हजुरहरूलाई नयाँ नयाँ भिडियोहरू ल्याउनेछौँ। त्यस कारणले हजुरहरू सबैजनाले नेपालभरि संसारभरि फैलाइदिएर यसलाई सब्सक्राइब गर्न भने लगाइदिनु होला र हजुरले पनि गर्नुहोला भन्न चाहन्छु।
अनि हामीले जे बनाएर खुवाउनु होइन, मिठाई जसरी नै खुवाउनु है भनिसकेको थियो। सायद यो देखेर मैले भिडियो नै बनाएर खुवाउँछु भनेर भनेको थिएँ होइन, उहाँलाई खुसी पनि लाग्छ होला यो देखेर, किनभने उहाँहरूले जे बनाएर खुवाउनु, जसरी खुवाउनु भन्नुभएको छ दाताहरूले, मेरो कर्तव्य बन्छ कि उहाँहरूलाई जसले दिनुभयो उहाँलाई नै आत्मा सन्तुष्टि होस् भनेरै आज आफै लागेर बनाउँदैछु। अनि अनारसा पनि बन्दैछ। हजुर, अनि एकदम धेरै thank you. यस्तो लकडाउनमा कति ठाउँमा खाना खान गाह्रो भएको छ, नेपाली स्नेही काखले चाहिँ मिठाई खाओस् भन्ने होइन चाहना गरेर हामीलाई यो प्रोभाइड गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा उ ल्याउनु छोरी मलाई, यत्रो भाँडा ल्याउनु त, उ जस्तो उताबाट।
हामी हेरिरहेका छौँ नेपाल स्नेही काखको भान्साघरमा आज दुधबाट मिठाई नयाँ वर्षको पावन अवसरमा, नयाँ वर्ष 2077 सालको हामी भव्यम टिभी र नेपाल स्नेही काख सम्पूर्ण परिवारको तर्फबाट सम्पूर्ण दर्शकवृन्दहरू, शुभचिन्तकहरू र सेवा गर्न चाहने र सेवा गर्न तत्पर तल्लीन सम्पूर्ण नेपालीहरूमाझ हामी नयाँ वर्ष 2077 सालको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्न चाहन्छौँ। यो लकडाउन चाँडोभन्दा चाँडो निष्क्रिय होस्, जसमा चाहिँ कोभिड-19 को केही खोपहरू, केही भ्याक्सिनहरू पनि पत्ता लाग्न पाए हुन्थ्यो भन्ने एउटा मनको इच्छा जाहेर गर्दै हामी हेरिरहेका छौँ नेपाल स्नेही काखको भान्साघरमा।
Happy new year, नयाँ वर्षको धेरै धेरै शुभकामना।
okay,
जो जो जहाँ जहाँ हुनुहुन्छ सुरक्षित बस्नुहोला। अब यसपालिको नयाँ वर्ष भनेको हामीले घर घरमै खुसी बाँडेर झन् फ्यामिलीसँग नजिक हुन पायौँ, यो झनै ठुलो अपर्च्युनिटी हो। सबैलाई एकदम धेरै 2077 को यो नयाँ वर्षको शुभकामना। हजुरहरूको घरमा सुख शान्ति खुसीका साथसाथै हजुरहरूको ओठमा सधैँ स्माइल देख्न सकौँ, हजुरहरूले चाहेको जस्तो सफलता मिलोस् र आमा बुवाहरूलाई सधैँ सन्तान सुख मिलोस् र आफ्नो सन्तानले पनि आमा बुवालाई सन्तान सुख दिन सक्ने खालको वातावरण बनोस्। हजुरहरूलाई धेरै धेरै यो नयाँ वर्षको शुभकामना। सधैँ हजुरहरूलाई खुसी देख्न पाऊँ सम्पूर्णलाई र भव्य ओम टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई मेरो नववर्षको शुभकामना। हजुरहरूको ओठमा सधैँ हाँसो, सुख शान्ति खुसी र समृद्धिले हजुरहरूलाई पछ्याइराखोस् र हजुरहरूले यसरी नै हामीलाई जो दाता हुनुहुन्छ यसरी मिठाई खाऊ भनेर यसरी सेवा गरिदिनु भएको छ, चामल खाऊ भनेर चामल ल्याइदिनु भएको छ र सम्पूर्ण हामीलाई सेवा गरिदिनु हुने सेवादाताहरूलाई म धन्यवाद भन्न चाहन्छु। नयाँ वर्षको शुभकामना।
Thank you so much श्रीनाजी। हामी हेरिरहेको छौँ अब आज नयाँ वर्षको पावन अवसरमा श्रीनाजीले आफ्नै मेहनत, आफ्नै क्रिएटिभिटी भनौँ, एक किसिमको कुक मार्फत सम्पूर्ण आमा दिदीबहिनीहरू बालबालिकाहरूको लागि नयाँ वर्षको उत्सव मनाउनको लागि अहिले परिस्थिति अलिक गाह्रो नै छ र पनि घरभित्रको माहौल चाहिँ सकारात्मक बनाइरहनु जरुरी हुन्छ, जसले बाहिरी वातावरणबाट घरभित्रको वातावरण दूषित नहोस् अथवा बाहिरी वातावरणको त्रास घरको भित्र कुनासम्म नपसोस् भनेर पनि आफ्नो परिवारको तर्फबाट केही कर्तव्य रहन्छ। त्यसै क्रममा श्रीनाजीले आफ्नो कर्तव्य पालना गर्दै हुनुहुन्छ। उहाँलाई मोरी मोरी हामी भव्यम टिभीको तर्फबाट बधाई दिन चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छौँ। हामी हेरिरहेको छौँ यहाँ दुध उमालेर उसलाई होइन, दुधलाई अलिकति अझै बाक्लो बनाउने प्रयास भइरहेको छ।
हजुर हजुर, छोरा छोरा, हजुर हो नि, तपाईँहरू यता आउनु हुँदैन नि मान्छे, सानो मान्छे, मेरो बच्चा। छु हजुर हजुर, होइन यो नेपाली स्नेही काख हजुर, कहाँ गर्छ होला नेपाली स्नेही काख हजुर यो। हजुर हस् हस्, thank you हजुर। पिठो अलिकति भुट्नु पऱ्यो नि त होइन।
हामी हेरिरहेका छौँ श्रीनाजीले कराई बसाइसक्नु भएको छ। त्यो कराई चाहिँ के को लागि होला हजुर?
त्यो चाहिँ मिठाईलाई अलिकति मैदा मिसाउनु लगाएको अनि पिठो अलिकति मिसाउन लगाएको भएको भएर चाहिँ यहाँ भुटेर अनि फेरि यसमा मिक्स गर्ने।
ए स्वादको लागि,
पुरै स्वादको लागि भन्दा नि सबैलाई पेटभरि खान मिलोस्। जस्तै देवी छोरी होइन, जहिले पनि मिठाई मिठाई बर्फी बर्फी भनिराख्नुहुन्छ नि त, अनि यो कसैले खुवाऊ भनेर दया गर्नुभएको ठाउँमा होइन अलिकति मैले खाएँ भन्ने खालको फिल आओस् भनेर चाहिँ हामीले गरिरहेछौँ।
ए पर्याप्त नहुँदाखेरि र यसलाई चाहिँ पुर्याउने प्रयास।
हजुर, पुऱ्याउन लाग्यो। हजुर।
ओके प्लिज।
हसम हसम हुसुम हुसुम। ल खै चुप्प देऊ, म पापा बनाउन जान्छु। चुप्प चुप्प। आइसमाको पालो। ल अर्को मान्छे पेन्सिल खेल्नु हुँदैन। ल खै खै खै। यो हुँदैन, म अर्को खेल्ने कुरा दिन्छु हस्, पेन्सिल हुँदैन हस्। ल उयो उयो।
अलिकति कलरमा भने फरक आएको छ, अलिकति खैरो खैरो भनौँ होइन, अलिकति अफ वाइट खालको देखिँदैछ। मिठाई बनाउने क्रममा पिठो भने खैरो भइसकेको छ। अहिले चाहिँ यो के हाल्नुभयो श्रीनेहाजी? एभ्री डे लेखेको रहेछ। हजुर
हजुर, एभ्रिडे दुध हालेको यो।
हजुर हजुर,
अब लगभग हाम्रो तयार हुन लाग्यो मिठाई। त्यो दुधलाई पनि हल्का यसमा भुट्दाखेरि चाहिँ एकदमै मजाले बनाउन सजिलो हुने हुन्छ कि अलि त्यो भएको भएर एकछिन यसलाई पनि भुट्छौँ।
ए हजुर हजुर,
यो पिठो मजाले पाकिसक्यो, त्यो कारणले चाहिँ बर्फी बनाउनलाई आकार दिनलाई होइन सजिलो हुन्छ, त्यो कारणले चाहिँ।
हामी हेरिरहेका छौँ पिठो पाकिसकेको छ। त्यसै गरी पाउडर दुध करिब 1.5 किलो 1 किलोको पाउडर दुध पनि युज भएको छ। त्यसै गरी गाई भैँसीको दुध पनि अघि हामीले सुरुमै हेऱ्यौँ, गाई भैँसीको दुध बोइल गरिरहनु भएको थियो, त्यो सबै मिक्स भएर त्यसमा घिउ पनि हालिएको थियो। अब यसमा सबै कुराहरू हामी हेर्दाखेरि दुध, गाई भैँसीको दुध, त्यसै गरी पाउडर दुध, घिउ, मैदा, पिठो होइन, सबैको सम्मिश्रणले अब कसरी अगाडि बढ्नेछ हामी हेर्दैछौँ।
पिठो
यहाँनिर धेरैजना लगभग 50 जना जतिलाई पुर्याउनु पर्ने हुँदाखेरि अलिकति छुट्टै तरिकाले अथवा कसरी धेरैजनालाई अब मिठो बनाउन गाह्रै हुन्छ होइन, त्यो कुरालाई पनि ध्यानमा राखेर 50 जनाको लागि एकदमै स्वादिष्ट हुनु पनि अत्यन्त जरुरी हुन्छ। किनभने उनीहरू 50 जनाको ग्रुपमा चाहिँ अब खासै मिठो थिएन, अब नखाउँ भन्ने भावले गर्दाखेरि नयाँ वर्षको उत्सव खल्लो लाग्न सक्छ अथवा राति मजाले निन्द्रा नपर्न सक्छ। त्यस कारणले स्वादिष्ट हुनु एकदमै जरुरी छ। किनभने एउटा समूहलाई नै खाना पस्किँदा अथवा केही चिज दिँदाखेरि त्यहाँनिर नेगेटिभ माहौल चाहिँ हुनु भएन होइन। त्यसले गर्दाखेरि सकारात्मक ऊर्जासहितको खाना अथवा सकारात्मक ऊर्जासहितको खानेकुरा भनौँ होइन, भोजन रेडी गर्नु चाहिँ एकदमै जरुरी म ठान्दछु।
मिल्छ धेरै। हजुर नआउनुहोस्, हजुरहरू नआउनुहोस्, एकछिन नआउनुहोस् हस्। हजुर
हामी सुनिरहेका छौँ पछाडिबाट आमा आमा भन्ने शब्द आइरहेको छ। बच्चाहरूलाई एकछिन छोड्दा पनि गाह्रो गाह्रो महसुस भएको छ। उनीहरू भान्सा कोठाको ढोका झ्यालमा घेरि नै रहेका छन्।
हजुर हजुर आउँछु छोरा, आउँछु बाबा। हजुर हो ल हस् राजा।
अब भएको दुध पनि मिश्रण भएको छ भने यसलाई मजाले चलाइन्छ जस्तो लाग्छ मलाई होइन, मजाले चलाएर।
एकदमै चलाउनु पर्छ यसमा चाहिँ, धेरै मेहनत चाहिन्छ किनभने भोट्दाखेरि यो हाल्दा डल्लो डल्लो हुन्छ नि त, यो सबैलाई फुटाउनु पर्छ। अनि
हजुर, यो के हो श्रीनाजी?
यो सुकमेल, मरिच अनि ल्वाङ यसलाई चाहिँ पिसेर हालेको मसलाको रूपमा।
हामी हेरिरहेका छौँ लगभग पाकिसकेको छ। अब यसलाई भने एकछिन सेलाउन दिएर यसलाई आकार दिने काम हुन्छ कि श्रीनाजी?
हजुर अब यो यसलाई सेलाउन दिनुपर्छ। अनि त्यसपछि चाहिँ हामीले पेडा बनाउँछौँ कि होइन, बर्फी जस्तोको आकार दिन्छौँ कि के आकार दिँदा बेटर हुन्छ त्यो दिएर चाहिँ अनि खुवाउने उहाँहरूलाई ताजा ताजा।
हामी छौँ नेपाल स्नेही काखमै र आज नयाँ वर्षको पावन अवसरमा नेपाल स्नेही काखमा सबै मनोरोगी आमाहरूको लागि उहाँहरूको डिमान्ड चाहिँ सानो सानो मिठाई होइन, अलिक ठुलो ठुलो मिठाई खान पाए हुन्थ्यो भन्ने डिमान्ड भएको हुँदाखेरि यहाँनिर केही स्पेसल मिठाईहरू श्रीनाजीले बनाइरहनु भएको छ। हजुर श्रीनाजी, कस्तो लागिरहेको छ हजुर?
रमाइलो लागिरहेछ आज यस्तो होइन नयाँ वर्षको दिनमा यसरी सबैलाई मिठो बनाएर खुवाउनु, सबैको खुसी सबै खुसी बनाउन पाउनु यस्तो ठुलो कुरा केही होइन। त्यो कारणले एकदम रमाइलो भइरहेछ।
हजुर
हाम्रो यहाँ अनारसा नि पाकिरहेछ हिजोदेखि नै हाम्रो होइन। चामल भिजाएर अनि चामल सुकाएर यसलाई ग्राइन्डरमा पिसेर अनि अनारसा बन्दैछ। हाम्रो मिसले अनारसा बनाउँदै हुनुहुन्छ। अनि मिठाई अनारसा अनि आलु उसिनेको खाने भन्नुभएको छ होइन।
हजुर,
आलु उसिनेको गरेर चाहिँ हामीले खाजा खुवाउँदैछौँ। मिठाई चाहिँ एकदम ठुल्ठुलो तिनवटा बराबर एउटा बनाइदिँदैछौँ, उहाँहरूलाई धित मर्ने गरेर खान पुगोस् भनेर। बच्चाले बोला बोलेछ।
हामी हेर्न सक्छौँ निकै नै मिष्टान्न मिठाई आफैमा पनि एउटा मिठो परिकार हुँदाखेरि एकदमै मिठो स्वादिष्ट देखिन्छ। त्यसै गरी हाम्रो अर्को परिकार अनारसा रहेको छ, यो पनि प्रोसेसमा छ, बन्दैछ। आज सम्पूर्ण आमा दिदीबहिनीहरूलाई नयाँ वर्षमा कस्तो कौतूहलता छ, बिहानैदेखि कस्तो छ उहाँहरूलाई?
उहाँहरूलाई एकदम रमाइलो भइरहेछ। फिल्म देखायौँ, फिल्म हेर्ने भन्नुभएको थियो होइन। टिभी खोलेर फिल्म देखायौँ, रमाइलो गर्दै हुनुहुन्छ, नाच्ने भन्नुभयो, गीत बजाइदियौँ होइन। अनि त्यसपछि चाहिँ अब यो मिठाई बन्दैछ, यो खाँदा अझै रमाइलो हुन्छ उहाँहरूलाई। अनि सबैलाई धेरै thank you, यो सबैले सहयोग गरिदिनु भएको भएर आज हामीले यहाँ बसेर मिठाई अनारसा होइन बनाउन सक्ने भएको छौँ।
हजुर,
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much. हामी भने अब नयाँ वर्षको पावन अवसरमा आमा दिदीबहिनीहरू र बालबालिकाहरू सबैलाई भेट्नेछौँ।
हजुर, thank you हजुर।
हस्त।
1 2 3 4 5 6 8 9 10।
निकै मेहनत र धैर्यता लागिरहेको छ यस मिष्टान्न खानेकुरा बनाउनको लागि।
सन्चुलाई एउटा अङ्गुर टुक्रा टुक्रा पारेर दिनु त। धेरै ल ल धेरै है, एउटा अङ्गुर धेरै पारेर ल, धेरै हस् हस् हस्, धेरै खाने हस्।
Happy new year all of you, happy new year. खोइ ताली बजाएको खोइ, गोलो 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 घेरा बनाऊ, साथी सबै मिलेर हात समाऊ। कस्तो केक हानेर। एउटा साथी जङ्गलमा रोइ रोइ बसेछ, उसको साँच्चीलाई हाँसिदिएको। लाउ चुप गर्छु खै। एउटा साथी जङ्गलमा रोइ रोइ बसेछ। खोइ खोइ खोइ, हात समात, हात हात हो, यता यता पनि, यता समात, यता भाउजू। ल अब तिम्रो पालो हो, ल रोइ रोइ बस ल। एउटा साथी जङ्गलमा रोइ रोइ बसेछ, उसको नाम विनायक। उठ न साथी उठ न, चार पल्ट।
लाग्छ माया
हजुरलाई माया गरौँ,
गरिसना
हजुरकै भर परौँ,
परिसना
किन लाग्छ माया?
राम्रो लागेर लाग्छ माया।
आया, कस्तो प्यारो मान्छे। त्यसै 12 वर्ष हुन्छ त, यति प्यारो भएर पो 12 वर्ष हुन्छ होइन?
हजुर,
12 वर्षको छोरीलाई, मेरो प्यारी छोरी 12 वर्षको छोरीलाई सबैले एकचोटि ताली बजाइदिनु त। Very good, है। अनि अरू के छ है?
अरू ठिकै छ।
खुसी हुनुहुन्छ? आज नाच्नु पनि भयो है, घिन्ताङ घिन्ताङ मादल बजाएर। फिल्म के फिल्म हेरेको?
गानाहरू फिल्म चाहिँ
गानाहरू नेपाली फिल्म पनि हेरेको है। ढुसुम ढुसुम गरेको थियो, अनि म त डराएको होइन, ढुसुम ढुसुम गरेको चाहिँ नहेरौँ भनेर है। अनि अरू के भन्नु छ?
हजुर
के भन्नु छ? छिटो छिटो खाउँ भन्न मन लाग्छ हो।
हजुर।
तपाईँको लागि मैले के के बनाएको छु?
मिठाई, आलु, अनारसा, हजुर, अन्डा, खोर्सानी र नुनको अचार।
आलु, अनरसा है, अनि अन्डा है। खुसी? हरियो खुर्सानी र नुनको अचार है, हजुरहरूले भन्छ है त्यो चाहिँ है, त्यो भएको भएर।
हजुर हजुर, हो।
ल अब हामी सबैलाई केही भन्नु मन छ भने भनिदिनुहोस् न त आज नयाँ वर्षको दिनमा।
हजुर, सबैलाई नयाँ वर्षको दिनमा रोग व्याधि नलागोस्, सुख शान्ति होस्, प्रगति होस्, पशुपतिनाथले सधैँ रक्षा गरिरहन्। सबभन्दा ठुलो भगवान् पशुपतिनाथ हो, पशुपतिनाथलाई पुकार्नुपर्छ। अनि अरू अरू मनोकामना माता दक्षिणकाली माता यी सबैले हाम्रो नेपाली सेकाखमा जति छौँ जहाँ तहीँ माया गरिबक्सोस् भनेर भन्ने।
Thank you. ल खोइ त अब आज त प्रजनाले पनि गीत गाउने भन्नुभएको छ है। ल त 1 2 3 4 गीत गाउँछु भन्नुभयो होइन? ल त सुनौँ त छोरो गीत, म सुनिरहेको छु है, सुनिरहेको छु।
गीत।
गीत गाउँ छोरो, ल त।
झिम झिम सानो नाले हुन्छु म।
वाउ, ताली! वाउ, कस्तो मिठो गीत गाएको, मन पर्यो।
होइन।
अर्को पनि खोइ त, अर्को पनि।
माथि दाइ पोखरा फेतालको नमाया कसैको नलाउ खेलै खेलैको के लागि।
ल राम्रो राम्रो, धेरै
गीत।
धेरै माया। हस् हस्, ल है मेरो बच्चा। ल अब चाहिँ कसले गाउने हात उठाउनु त? ल कसलाई गाउनु मन छ नयाँ वर्षमा गीत? तपाईँलाई हो? ल गाइदिनु ल।
हावा चल्यो सिरिरी
आँगै जिरिरी
म बजाउँछु मुरली
तिमी नाच फेरि, ल है नाच फेरि।
असरै त
हराई जाला फुल दिए लाउला, यो जोबन तिमीलाई उपहार भयो, सँगै जीवन बिताउला। हावा चल्यो सिरिरी आँगै जिरिरी, तिमी बजाउ मुरली फिरिरी, म नाच्छु फिरिरी, म नाच्छु फिरिरी। वाह, भेरी नाइस। अब देवकीले गाउनुहुन्छ है। ल हजुरले पनि गाइदिन्छ, सबैले देवकीलाई साथ दिने है। ल
तल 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 भेसीमा मैच्याङ गैरी खेतमा धान जुल्यो, के रोग लाग्यो पैसामा मैच्याङ महनी आँखामा मन भुल्यो। तिम्रो र मेरो मन मिले मैच्याङ बल्ल मिल्यो चौतारी, हातमा हात मिलाई च्याङमा मायाको डोरीले बाँधौँला। तल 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 भेसीमा मैच्याङ गैरी खेतमा धान जुल्यो, के रोग लाग्यो पैसामा मैच्याङ महनी आँखामा मन भुल्यो।
आज त
हातमा हात मिलाई च्याङमा मायाको डोरीले बाँधौँला।
Wow, very good. Wow, अब चाहिँ धेरै ढिलो नगरिकन खाना खाउँ होइन। हजुरहरूले भन्नुभएको जस्तै आलु के अरे उसिनेको आलु अनि के भन्नुभएको अन्डा, अनि त्यसपछि अनरसा, आलु अनि हरियो खुर्सानी पिनेर भन्नुभएको थियो है। तपाईँहरूले भन्नुभएको जस्तै र उहाँहरूले यो कुरा आमाले बनाउनको लागि मद्दत गर्नुहुने दाताहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है।
आमा, मैले एउटा गीत
उहाँहरूलाई कसरी ह्याप्पी न्यु इयर भन्ने भनिदिनु त।
आमा, मैले एउटा गीत बनाएको छु।
ल त गाइदिइहाल ल, अब उठ।
थोरै छोटो छ है।
ल छोटै गाइदेऊ।
गाइदिन्छु ल। मैले माया लाएको छैन भन्छौ र यति कुरा तिमीले बुझिराख।
कस्तो क्युट। ल है, सबैले केही अब धन्यवाद भन्न मन छ कि छैन? ल भनिदिनु त। ल ह्याप्पी न्यु इयर भनेर सुनाइदिनु सबैलाई। देवी छोरी हजुरले कसरी आशीर्वाद दिने सबै दाताहरूलाई, हामीलाई माया गर्नुहुने सबैलाई कसरी आशीर्वाद दिने भन्नुहुन्छ त?
मैले स्तोत्र पाठ भजन आरती गाएर आशीर्वाद दिने।
हुन्छ ल, गाइदिन्छु त।
श्लोक एउटा भन्छु।
हुन्छ ल।
तहाँ सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा, हजुरले आएको मकन त पहुन्छ मनमा, स्वामी हजुरको म त दास पो हुँ, राज्य गर्न कन योग्य को हुँ, यो गादी तै हजुरको हो, मैले त सेवा गरी बस्नु पो।
यो
यस्तो बिन्ती गरी प्रणाम वरिपरि घुम्दै भरतले गर्या आफ्ना साफी खराउदी प्रभुजीले शब्द भरतलाई हर्या।
वा, भेरी गुड। अब सबैले आशीर्वाद दिसे न त, सुख शान्ति समृद्धि होस्, घरमा रोग व्याध नलागोस्, नयाँ वर्षले नयाँ जीवन दियोस् हामीलाई, विश्वभरि भइरहेको यो महामारीबाट चाहिँ हामी सबैजना बच्न पाऊँ भनेर आशीर्वाद दिनु पर्यो नि त।
हे भगवान्, हाम्रो स्नेह काख नेपाली स्नेह काखमा सुख शान्ति होस्, रोग व्याधि कोरोना भाइरस आक्रमण नगरोस्, सबै ठाउँमा सबै देशमा सुख शान्ति होस्, पशुपतिनाथले रक्षा गरून् अनि आँटेको काम पुरा होस्, मिठो मिठो खाना लाउन पाइयोस्, जे भन त्यही पुगिसरी आओस्। भगवान्ले हामीलाई सधैँ साथ दिइराखुन्, दक्षिणकाली माताले, गुजेश्वरी पशुपतिनाथले हामीलाई सधैँ साथ दिइराख्नुहोस्। यही छ, धन्यवाद।
Wow, happy new year!
हामी तमाम आदरणीय दर्शकवृन्दहरूलाई आज नयाँ वर्षको पावन अवसरमा सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आज नेपाल स्नेही काखमा खाजा खानामा के के छ त हामी देखाउन गएको छौँ। हामी हेर्न सक्छौँ अन्रासा छ, त्यसै गरी मिठाई छ, अचार, अन्डा पनि हामी हेर्न सक्छौँ। त्यसै गरी आलु, उसिनेको आलु छ।
दर्शन गरे दादा। हजुर हजुर, ल सबैले नमस्कार भनिदिनु है। ल खुसी
हजुर, हामीलाई पनि सन्चै छ, ठिकै छ।
मलाई देख्नु भएको है?
हजुर, देख्यौँ। कुन ठाउँबाट हेरिसकेको हजुरले?
म आएको थिएँ,
भनिदिन्छ त कुन ठाउँबाट हेर्नु।
मैले अमेरिकाबाट
अमेरिकाबाट? ए हजुर, धेरै टाढा।
म आएको थिएँ।
हजुर।
हजुरहरूसँग गफ गरेको थिएँ पहिला, अब बिर्सिनु भयो कि सम्झिनु भयो?
हजुर, बिर्सेको जस्तो लाग्यो हजुर, आएको त्यति देखेको जस्तो।
लुगाहरू लिएर आइदिएको थियो नि, तपाईँले छानी छानी हेर्नु भएको थियो नि बाहिर भाग्य सरसँग, हो याद भयो?
ए हजुर, ए हजुर, भयो भयो।
Thank you भन्नु पऱ्यो नि त।
Thank you so much हजुरले लुगाहरू ल्याइदिएकोमा।
त्यो पनि। अनि अस्ति नै यहाँ प्रोग्राम भएर है उता घर बनाउनलाई सेवा गर्छ थियो नि, हो उहाँ दादाले नै।
ए हजुर, फेरि पनि आइसला चाँडै हजुर, अब टाढा होइसिँदो रहेछ।
म है फेरि आउँछु, म एकदमै आउने, यही वर्ष आउने भनेको थियो। यो कोरोना भाइरसले गर्दा सबैलाई डरसरी भयो है। नभए म यसपालि फेरि अर्को एउटा सानो प्लान लिएर आउन मन लागेको थियो, तर समयले साथ दिएन। तर फेरि म आउँछु, अर्को साल राम्रो हुन्छ होला। अर्को सालमा आएर म फेरि भेट्छु तपाईँहरूसँग आएर फेरि कुरा गर्न एकदम मन लागेको छ
हजुर, धन्यवाद हजुरलाई।
है।
हजुर, सुख शान्ति बितोस् हजुरको छेडाहरू, सुख शान्ति बितोस्।
अनि सबैलाई नयाँ वर्षको
हस्,
हवस् धन्यवाद र सबैलाई नयाँ वर्षको शुभकामना।
धन्यवाद। हस्, हजुरलाई पनि सेम टु you.
हजुरहरूले नि ह्याप्पी न्यु इयर भन्नु पर्यो नि त।
Happy new year.
ल उहाँ उसले पनि
Happy new year दाइ।
सबैलाई ह्याप्पी न्यु इयर बहिनी सबैलाई मेरोबाट पनि। र तपाईँहरूलाई यो नयाँ वर्षले एकदमै खुसी ल्याइदियोस्, तपाईँहरूको दुःख पीडाहरूलाई टाढा बनाइदियोस् भन्ने म कामना गर्छु है त।
हजुर।
Thank you भन्नु
हस्, thank you हजुरलाई। हजुरलाई सधैँ ब्लेस होस्।
होइन बहिनीहरूलाई एकदमै तपाईँहरूलाई।
हजुर दादा।
हजुर बहिनी नमस्ते।
हजुर, र म यहाँ दादालाई देखाउन चाहिरहेको छु।
सबैको भेला भएर
हजुर, उहाँ हुनुहुन्छ नन्दु डङ्गोल दादा। उहाँले चाहिँ नेपाली स्नेही काखमा सुरुमा आउँदाखेरि रकम सँगसँगै लुगाहरू पनि लिएर आइदिइसकेको थियो। अनि त्यहाँ गएपछि यहाँको पुरै दुःख देखेर त्यो टरो बनाउनलाई चाहिँ उहाँले 13,50,000 गरिदिइसकेको थियो। दादाले डिटेल बताइदिन्छ नि दादा।
बहिनी धन्यवाद। आज मलाई फेरि एउटा मौका दिनुभयो हजुरहरूले, सानो एउटा प्रोग्राम राखेर मलाई पनि एउटा बोल्ने अवसर दिनुभयो। यसको लागि सम्पूर्ण नेपाली स्नेह काखका सम्पूर्ण परिवारलाई म विशेष धन्यवाद दिन्छु। र यो धन्यवाद मेरो मात्रै नभएर हामी सम्पूर्ण नेपाली भाषी भुटानी अमेरिकामा जो जो छौँ, जहाँबाट अस्ति हामीलाई सङ्कलन गर्न, हामीलाई सहयोग गर्न जुट्नु भएको सम्पूर्ण सहयोगी मनको तर्फबाट बहिनीहरूको सम्पूर्ण परिवारलाई धन्यवाद।
हजुर, अनि अस्ति भर्खर पनि हजुर हजुर दादा।
र आज फेरि तपाईँहरूले अब फेरि पनि तपाईँहरूले यो दुःख पीडामा अहिलेको जुन लकडाउनको स्थितिमा धेरै दुःख परेको कुराहरू अहिले सुन्नमा आएको छ, यो एकदमै संसारभरि आएको दुःख हो। हामीले यो दुःखलाई अब सबैजना मिलेर यसलाई चाहिँ अब दूर गर्नुपर्ने हामीहरूको एउटा अति आवश्यक परेको दिनहरू छन् है। यो दिनलाई चाहिँ अब हामी एकले अर्कालाई सहायता गरेर, एकले अर्काको दुःख पीडालाई बुझेर र नहुनेलाई दिएर, हुनेले बाँडेर, नहुनेले मागेर यो परिस्थितिलाई समाधान गर्न सक्छौँ होला। छिट्टै नै यसको समस्याको समाधानमा हामी विचार र नयाँ संसारको परिकल्पना हुन्छ कि भन्ने सबैमा हामी कामना गर्छौँ। अहिले त अमेरिकामा पनि एकदमै भएको स्थिति छ, धेरमा एक किसिमको त्रास धेरै बढेको छ। यो त्रास अब छिट्टै नै हल हुन्छ भन्ने यहाँको अमेरिकाको प्रेसिडेन्टले पनि आह्वान गरेको छ। अब लाग्छ कि अब घटेर जानेछ र निर्मूल हुनेछ भन्ने हामीले कामना गरेका छौँ बहिनी।
हजुर, thank you so much दादा। हजुरले अस्ति लकडाउनमा पनि सुरुवातमै सेवा गरिदिसेर हामीलाई ठुलो राहत मिल्यो। हजुरलाई धेरै धेरै धन्यवाद दादा। त्यति टाढा हुँदाखेरि पनि एक मिनट पनि लाइसेन हामीले समाचार, हामीले दादा हामीलाई गाह्रो छ भन्ने बित्तिकै हजुरले सेवा गर्नलाई एक मिनट पनि लाइसेन। हजुरलाई धेरै धेरै धन्यवाद दादा, हामी आभारी छौँ हजुरप्रति।
होइन बहिनी, यो भनेको अब बहिनीहरू त यस्तो अवस्थामा रहिरहनु भएको छ। म आफै पनि त्यहाँ आएर पहिला देखेको थिएँ है। तपाईँहरूको दुःख, तपाईँहरूको जुन एउटा पारिवारिक घरभित्र पसेपछि मात्रै वास्तविक बुझ्न सकिने रहेछ। पहिला पनि मैले धेरै भिडियो हेरेँ, त्यस पछाडि म आफै गएर त्यहाँभित्र पसेर त्यहाँका सम्पूर्ण परिवारसँग मैले भेटेँ, अनि मात्रै त्यहाँको भित्री मनले छोयो कि ओहो, उहाँको दुःख पीडा त वास्तविक हामी जहाँ रहे तापनि उहाँको दुःख पीडालाई सानो सानो सहयोग गऱ्यौँ भने उहाँहरूको रोइरहेको मनलाई हामी सानो मलमपेटी गर्न सक्छौँ भन्ने सोच विचार लिएर आएर नभन्दै सानोतिनो रकम हामीले सङ्कलन गऱ्यौँ है। तपाईँहरूमा एक किसिमको दुःख पीडा धेरै नै छ बहिनी, त्यस मलाई मेसेज गर्नुहोस् भनेर मैले पहिला नै बहिनीलाई भनेको थिएँ। त्यही अनुसारले बहिनीले एकदमै अन्तिम स्थितिमा जहाँ चाहिँ अब परिवारलाई सम्हाल्न नसक्ने परिस्थितिमा मलाई सम्झिनु भएछ, मलाई लगायत हाम्रो सम्पूर्ण टिमलाई सम्झिनु भएछ। यो टिम मार्फतै हामीले फेरि अस्तिको अर्को सहयोग हामीले फेरि जुटाएका छौँ र यस्ता परिस्थिति अझै छन् बहिनी, त्यसको लागि अप्ठ्यारो नलिकन हामीलाई सम्झिदिनुहोस् है। हामीले पनि एउटा धर्म गर्ने, एउटा सेवा गर्ने एउटा माध्यम पाएका छौँ बहिनीको मार्फत, बहिनीहरूको परिवारको मार्फत। हामीलाई पनि यो पुण्य काममा सहभागिता गराइदिनु भएको छ, त्यसको लागि पनि हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ।
हजुर, thank you so much दादा। र हामीले यसरी यो खुवाउन लाग्छौँ आज, हेर्दिसेला आलु, अनारसा अनि अन्डा अनि मिठाई यसरी बनाएर खुवाउन लाग्छौँ। एकदम धेरै धेरै धन्यवाद दादा, यस्तो जुटाउनको लागि पनि हजुरहरूको सेवा छ यो।
होइन
एकदम धेरै thank you दादा,
तपाईँहरूको ठुलो परिवार छ,
हामी एकदम खुसी छौँ। र हजुरलाई मैले आइदिसेला दादा, हामी चाहिँ यो रमाइलो गर्दैछौँ, हजुर पनि एकछिन यसो सामेल होइदिसेला भन्दा आइदिस्यो, त्यो हाम्रो लागि ठुलो सेवा हो दादा।
हामीले पनि फेरि सहयोग गर्न पाऊँ बहिनी।
एकदम धेरै thank you.
होइन, म पनि बहिनी लगायत सम्पूर्ण यो परिवारलाई जहाँबाट रहनु भएको छ, जहाँबाट हेर्नु भएको छ, बिल्कुलै धेरै नै नाजुक परिस्थितिमा बसिरहनु भएको परिवार हुनुहुन्छ उहाँहरू। उहाँहरूको लगभग 60-70 जनाको परिवार यति यति खुसी बनाएर राख्नु भएको छ बहिनीले। त्यहाँ केशवजी हुनुहुन्छ, म त्यहाँ आएर मैले धेरैजना उहाँहरूको स्टाफहरूसँग पनि भेटेको थिएँ। यो एकदमै सेवा गर्ने ठाउँ सबैले देखुन्, सबैले सहयोगको भावना अझै पनि भविष्यमा बढाएर लगिदिउन् र उहाँहरूले बनाउन लाग्नु भएको सानो टहरोको निर्माण पनि छिटै होस् भन्ने कामना। अब त्यसमा फेरि के छ भने बहिनीहरूले पनि अझै पनि आत्तिनुपर्ने अवस्था आयो भने हामीलाई फेरि सम्झिदिनुहोस् र जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ नेपाल स्नेह काखलाई, तपाईँहरूले आफ्नो परिवार सम्झेर उहाँहरूलाई सानो तपाईँहरूले खानुभएको एक गाँस छुट्याइदिनु भयो भने पनि यो परिवारलाई बकबकै बस्नुपर्ने अवस्था आउँदैन भन्ने म सम्पूर्ण यो अहिले बहिनीसँग बोल्दा बोल्दै पनि जसले हेर्नुभएको छ सम्पूर्णलाई यही नै कामना गर्छु र हामी सबै मिल्यौँ भने यस्ता समस्यालाई हामीले धेरै नै टाढा बनाउन सक्छौँ भन्ने मैले आशा गरेको छु बहिनी।
हजुर हजुर, thank you so much दादा। हजुरको यस्तो व्यस्त समय हुँदा हुँदै पनि हामीलाई समय दिस्यो, एकदम धेरै thank you. हामी आभारी छौँ दादाप्रति, एकदम दर्शन गरेँ। हजुर, जहिले पनि दुःख पर्यो भने मलाई सम्झ्यौ भन्छिन्छ, त्यो हाम्रो लागि ठुलो कुरा हो।
होइन, अब त्यही हो बहिनी, अब तपाईँ एकदम यति खटेर लाग्नु भएको छ। हामी त परबाट $10 $15को सहयोग नै त्यहाँ भनेको एक दिनको छाक टर्न सक्छ है। त्यो भएपछि हामीले सानोतिनो सहयोगलाई अब हामी नेपाली धेरैवटा ठाउँमा छौँ, धेरैवटा देशमा पुगेका छौँ।
हजुर दादा।
हामीले उहाँहरूको वास्तविक पीडालाई मूल्याङ्कन गऱ्यौँ भने हामी यस्तो सोच्न सक्छौँ कि हामीले।
रियल भगवान एउटा भगवानलाई दर्शन गरेको भन्दा ठुलो सेवा अथवा उहाँहरूबाट धर्मको एउटा लाभ मिल्नेछ भन्ने मैले महसुस गरेको छु र सम्पूर्णले त्यो महसुस गर्नुहुनेछ। यो भनेको धर्म कमाउने ठाउँ हो। हामीले दिएको भनेको भगवानलाई अर्पण गरेको भन्दा ठुलो दान हुनेछ भन्ने मैले महसुस गरेको छु र यो सम्पूर्णले यही सम्झिदिनुहोस् र एकताल नेपाली स्नेह काखलाई हामी सम्पूर्ण नेपाली जहाँ छौँ, नेपाली भाषी जहाँ छौँ, हामी सम्पूर्णले सानोतिनो सहयोग गरिदिनु भयो भने यो जटिल परिस्थितिको समाधान छिटै हुन्छ भन्ने मैले आशा राखेको छु है बहिनी।
हजुर हवस्, thank you दादा। अब म उहाँहरूलाई खुवाउँछु, खाना खुवाउँछु। सबैले ह्याप्पी न्यु इयर भन्दैछु दादालाई। Thank you so much भन्दैछु। हजुर, thank you so much दादा। म यो हजुरबाट हजुर
तपाईँहरूलाई मैले सम्पूर्ण हामीहरूको नेपाली भाषी भुटानी समाज अमेरिका भनेका छौँ। हामी यस टिममा भनेको हामी 15-20 जना जतिको हाम्रो सिङ्गो टिम छ। उहाँहरू बारम्बार हामीसँगै म लगायत हामी सम्पूर्ण पछाडिबाट रहेर फेरि फेरि सहयोग गर्न हामी जहिले पनि तयार छौँ। हामीहरूले सानोतिनो सहयोगले उहाँहरूलाई ठुलो राहत मिले हामीले महसुस गरेका छौँ र फेरि पनि यस्ता परिस्थितिमा हामीले फेरि पनि सहयोग हात उठाउने नै छौँ भन्ने पूर्ण आशाका साथ बहिनी म पनि अहिलेको लागि बिदा गर्छु।
हजुर हजुर, thank you so much दादा, एकदम धेरै thank you.
मलाई फोन
हामी आभारी छौँ हजुर, हामीसँग सामेल भइसक्यो न्यु इयरमा, एकदम धेरै thank you. Happy new year, सुख शान्ति खुसी र समृद्धिले बास गरोस्।
Happy new year.
Happy new year. हस्, राख्छु दादा, दर्शन गरेँ दादा,
सम्पूर्ण ह्याप्पी न्यु इयर। बाई बहिनी।
Bye bye. उहाँ होइसिन्थ्यो नन्दु डङ्गोल दादा। नेपाली भाषी भुटानी समुदायबाट चाहिँ हामीलाई धेरै भन्दा धेरै सहयोग आएको थियो। हाम्रो नेपाली स्नेह काखमा त्यति धेरै रकम कहिले पनि आएको थिएन होइन। त्यो कारणले चाहिँ उहाँले सबैसँग कलेक्ट गरेर नेपाली स्नेह काखको त्यो टरो बनाओस् भनेर उहाँले चाहिँ 13,50,000 पठाइसकेको थियो र हामीले त्यहाँ सुरुवात गर्न पाएको थियौँ। अहिले चाहिँ विडम्बना के विश्वभरि नै यो महामारीको कोभिड-19को महामारीले गरेर हामी स्टप भएको छौँ। हामीले वैशाखभरिमा हामीले यो चाहिँ प्रोजेक्ट सिधाउँछौँ भन्ने सोचेका थियौँ, हामी असफल भयौँ। तर यो खुल्ने बित्तिकै हामी जिउ ज्यान लाएर आफैले ढुङ्गा बोक्न परे पनि आफैले बोकेर बनाउँछौँ भन्ने प्रतिबद्धता गर्दछौँ। र ह्याप्पी न्यु इयरमा यो 2077 सालको यो नयाँ वर्षको लागि हजुरहरूलाई धेरै धेरै शुभकामना। र नन्दु दादा जस्तो व्यक्ति होइसिन्छ आज चाहिँ कति ठाउँमा चामल खान नपाएर मलाई कल आएको छ, म सिस्नो खाइरहेको, मैले यो मिठाई बनाउँदा बनाउँदै मेरो आँखा रसाएको थियो, मैले सिस्नो खाइरहेको छु दिजु मलाई 5 किलो भयो भने चामल दिनुहोला भनेर यसरी भनिराख्दाखेरि मेरो बच्चाहरूलाई मैले मिठाई अन्डा खुवाउन पाएको छु। नन्दु दादा जस्तो व्यक्तिहरू होइसिन्छ। जस्तै आज लक्ष्मण सर आइसक्यो होइन, खाद्यान्न लिएर उहाँले चाहिँ ल मैले सेलरोटी बनाएको छु है, पर्याप्त थिएन त्यो सेलरोटी चाहिँ, तर बच्चाहरूलाई चाहिँ सेलरोटी पुग्दो भएको भएर बच्चाहरूतिर राख्यौँ। र अनरसा मिठाई आलु, उहाँहरूको इच्छा चाहिँ आलु खानु थियो आज, आलु र हरियो खुर्सानी सँगसँगै अन्डा खानु थियो। हामीले त्यसको अन्डाको लागि चाहिँ मैले द्रोण सरलाई धेरै धेरै धन्यवाद भन्छु होइन। र यसरी यस्ता हातहरू हुनुहुन्छ र हामी भाग्यमानी बस मिठो खुवाउन सकेका छौँ। र सबैले प्रार्थना गरौँ यो कोभिड-19लाई छिटो समाधान भएर सबैको घरमा सुख शान्ति खुसीका साथसाथै सफलता प्राप्त होस्। हजुरहरू स्वस्थ भइसेला। 2077 सालको सबैलाई शुभकामना र हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज आमा म यो खाने भन्दाखेरि मैले बनाएर खुवाउन सकेको छु, किनकि हजुरहरू मलाई सँगसँगै उभ्याइराख्छ छ। Thank you so much. Happy new year, happy new year. यसमा चाहिँ मिठाई छ, अन्डा छ, अनरसा, आलु होइन, आलु हजुरहरूलाई मनपर्ने भएको भएर है। ल खै, ल God bless you, God bless you, God bless you, happy new year. नमस्कार राजा। खै मेरो छोरीले आज यस्तो मिठो गीत गायो, त्यही भएर त मलाई कस्तो माया लाग्यो नि। ल म अलिकति भित्र जा, हस् ल, thank you. Happy new year. नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना, नयाँ वर्षको शुभकामना छोरो, नयाँ वर्षको शुभकामना। नयाँ वर्ष, अझै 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 मलाई मन पर्यो ल त, फेरि गाइदिनु त ल, लामो गाइदिनु, अझै अझै धेरै गाइदिनु न, धेरै गाइदिनु न, यति मात्रै, धेरै नगाउने।
अरे धेरै के सरस्वती गीत गाऊ।
आमा म गाउँछु।
सरस्वतीलाई गाउन दिनु पर्यो अरे के आज उसले भनेको है, ल गाइदिनु त। झिम झिम सानो भन्ने आउँछ, ल गाइदिनु ल। आएन? ल जे आउँछ त्यो गाइदिनु ल, जे आउँछ त्यो। तातो दुधको चिया बनाएर पठाउँछु है तपाईँहरूलाई। हस् ल, यो खाँदा खाँदा के खाने रे? तातो तातो चिया होइन, दुधको चिया है। ल, कति मान्छेहरूलाई चाहिँ छ नि सिस्नो खाइरहेको छु मैले, साग पनि खान पाएको छैन, गुन्द्रुक पनि खान पाएको छैन, खानै छैन, कहाँ हिँडेर आफ्नो घर पुग्नु भएको छ है। हामी कति भाग्यमानी, हामीलाई माया गर्ने व्यक्तिहरू हुनुहुन्छ, हाम्रो लागि एक मुठी छुट्याएर दिन सक्ने मान्छे हुनुहुन्छ र हामीले मिठो खान पाछौँ। धन्यवाद छ भगवान्लाई, धन्यवाद छ दाताहरूलाई जसले हामीलाई होइन यो दिन दिनुभएको छ। र नन्दु दादालाई धेरै धेरै धन्यवाद यो दिन देखाइदिनु भएको लागि, एकदम धेरै thank you. र सबको लागि प्रार्थना गरौँ भोलि एकदम दिन राम्रो होस् होइन, यो छिटो कोभिड-19 को समाप्त भएर हामी खुसियाली सबैसँग बाँड्न सकौँ है, एकले अर्कालाई अँगालो मार्न सक्ने वातावरण मिलोस्। हजुर हस् ल। ओ हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। ए भगवान, हजुरलाई यो मिठो खाना जुराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ हामीलाई यसरी नै आशीर्वाद दिइराख्नुहोस्। हामीलाई यो खाना दिनुहुने सम्पूर्ण पवित्र हृदयलाई आशिष दिनुहोस्। उहाँहरूको घरमा सधैँ सुख शान्ति खुसीले बास गरोस्। यो विश्वलाई नै शान्तिमय बनाइदिनुहोस्। यो रोगहरू हटाएर एकले अर्कालाई अँगालो मारेर हात मिलाएर प्रेम गर्ने वातावरण मिलोस्। यो संसारलाई नै स्वस्थ बनाउनुहोस्। सधैँ सुख शान्ति र खुसीले यो संसारलाई घेरिरहोस्। सधैँ जो जहाँ हुनुहुन्छ उहाँहरूलाई खुसी राख्नुहोस्। यो नयाँ वर्ष दिनुभएकोमा धेरै धेरै धन्यवाद, धन्यवाद। ओ शान्ति शान्ति शान्ति। Happy new year! ल चिया बनाउन जान्छु म चाहिँ। हस्,
आमा चक्लेट खाने भन्नु भएन।
चक्लेट भोलि। आज गुलियो गुलियो धेरै छ नि त। मिठाई कस्तो लाग्यो आन्टी? पहिला मिठाई खाएर हेर्छ त। हजुरले मिठाई मिठाई भन्छिन्छ नि होइन, मिठाई बनाइदिएको छु है। जहिले पनि मिठाई मिठाई, त्यो ठुल्ठुलो मोटो मोटो मिठाई बनाइदिएको छु हो कि होइन? कस्तो छ? मिठो लाग्यो? ल कस्तो लाग्यो मिठाई?
मिठो लाग्यो आमा।
केक मिठो कि मिठाई मिठो?
केक मिठो।
केक मिठो। ल भेरी गुड है त। मिठो छ प्रजना? मिठो छ? ओहो ल भेरी गुड। गम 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 खाने हस्। ल खोइ हाम्रो छोरीले त खानु भएन त। म चाहिँ चिया बनाएर ल्याउँछु, हजुरहरू खाँदै गर्नु, म चाहिँ चिया बनाउन जान्छु हस्। दुधको चिया खाने भन्नुभएको छ नि त होइन? ल तातो तातो खाएर अनि सुत्नुपर्छ हस्। ल सबैलाई ह्याप्पी न्यु इयर, हामीलाई पनि ह्याप्पी न्यु इयर। हाम्रो घरमा सुख शान्ति खुसी आओस्, सधैँ यसरी नै मिठो मिलेर खान पाओस् है। अनि हामीलाई सहयोग गर्नुहुने सम्पूर्णलाई आशिष लागोस्, हो कि होइन? ल भेरी गुड, म आइहाल्छु है त। अरू के खाने भन्नु त? चिया मात्रै खाने कि अरू पनि केही छ इच्छा? छौ छौ रे, त्यो खाइसकेर पेट खाली भएपछि खाउँला है त। ल हस्, म चिया बनाउन जाऊँ हुन्छ? हस् ल। धेरै आज प्रजना देखेर म यति धेरै खुसी छु। गीत पनि गाउनुभयो, हाँस्नु पनि भयो, अलिकति निको पनि भएर रहेछ है। ल धेरै हस्, मलाई कस्तो खुसी लाग्यो आज तपाईँ देखेर। धेरै आज साँच्चीकै नयाँ दिन हो मेरो लागि। आज साँच्चीकै happy new year, happy new year त हो होइन, तर अझै धेरै खुसीको ह्याप्पी न्यु इयर हो मेरो लागि। हस्। सबैको डान्स हेर्नु मन लाग्यो।